Day to you, happy birthday to you. खप हिलोमा धान खपमा खप है, पानी माथि भ्यागुता भ्यागुताले तर्सायो। वाह वाह। म भएको भए तिरपाल टाङ्दिनँ थिएँ, मलाई घामले पनि पोल्दैन थियो होला। अल्छी खेतालाहरूलाई हेर घामले पोलेका अनि तिरपाल टाँगेका हेर, तिनटा तिनटा छाता चारटा चारटा छाता लाउन नि मारिहाले। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईँहरूको साथी सागर चामलिङ सदा चाहिँ आज पनि नयाँ अनि काम नलाग्ने थोत्रे गफ गाफ लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6 को चिलिया टप्पु अर्थात् श्रीलङ्का टप्पु भन्ने ठाउँमा छु, जहाँ मेरो घर पनि हो। र आज चाहिँ म रोपाइँ गर्दछु है त। तपाईँहरूले देखिरहनु भएको छ होइन, म पुरा हिलो हिलो भएको छु र मलाई टेक्निकल रूपमा साथ दिइरहनु भएको छ हाम्रो प्यारी बहिनी लक्ष्मी श्रेष्ठले भने मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ 15 प्रो म्याक्सले, र मलाई माइकमा साथ दिइराख्नु भएको छ यो युभो एच प्लस टेकले। जुन दृश्यमा देखिराख्नु भएको छ यो ट्र्याक्टर चाहिँ मेरै हो भनेर म भन्दिनँ होइन। सो आउनुहोस्, आज म तपाईँहरूलाई हाम्रो श्रीलङ्का टप्पुमा कसरी रोपाइँ गरिन्छ त होइन, यसको दृश्य तपाईँहरूलाई देखाउने छु। हाम्रो श्रीलङ्का टप्पुमा चाहिँ धान रोप्दाखेरि के आकाशकै पानी हामीले यो प्रयोग गरेका हौँ त कि अथवा बोर्डिङको पानी प्रयोग गरेका हौँ त? आउनुहोस्, तपाईँलाई त्यो पनि म देखाउने कोसिस गर्नेछु र यो भिडियो छोडेर कतै पनि नजानु होला, अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। र आउनुहोस्, हामी हिलोमा रमाउनेछौँ र तपाईँहरूलाई पनि रमाउन यहीँबाट आग्रह गर्दछु। र आउनुहोस्, अब हामी तपाईँहरूलाई हिलोमा घुमाएर लैजानेछौँ, हाम्रो रोपाइँ कस्तो हुनेछ।
पक्कै
ए अँ, म भिडियो पुस गर्नु छ, बोल है, बोल बोल बोल।
त्यो हिरो किन दल्नु भएको अरे दादा तपाईँले?
यो हिलो होइन मेरो प्यारी बहिनी, यो भनेको मेरो हात भइहाल्यो होइन, यो भनेको ट्याटु हो। फेरि अस्ति भर्खर 17 करोडमा लगाएको थियो पनि युगान्डा गएर होइन, यो कोरेको पुरै दुख्दो रहेछ क्या यो लाउँदाखेरि चाहिँ, पुरा ट्याटु लगाएको मैले एकदमै है, युगान्डाबाट 17 करोडमा। यस्तो छ मेरो ट्याटु चाहिँ, कस्तो छ, राम्रो छ ट्याटु?
एकदम बब्बाल छ, बब्बाल छ हौ दादाको।
वा ट्याटु है, खतरा छ, मलाई एकदम मन पऱ्यो क्या। यो फेरि के को ट्याटु भन्दाखेरि यो फेरि डाइनोसरको छाती हो यो फेरि, यो क्रोकोडाइलको छाला टाँसेको, या फेरि क्रोकोडाइलको छाला यो त्यस्तो, ए क्रोकोडाइलको।
सुमार दिदी के को साग अरे आन्टी?
वा गाउँघरको अर्ग्यानिक साग
नम्बर 1 अर्ग्यानिक साग।
साग, यसलाई चाहिँ हामी भुटभुट पारेर खाने,
सागको नाम के हो अरे?
खोइ सागको नाम चाहिँ अरे
लामपाते साग,
सिरुवाले कि सुरुवाले?
सुरुवाले साग।
भन्नुहोस् बुधे अङ्कल, तपाईँको हालखबर के छ?
के छ, हामी चाहिँ यो ठुलो सिसौको फेदमुनि हामी सबैजना बसिरहेछौँ भने मैले एउटा दृश्यमा यस्तो खालको चराको गुँड देखेको, चराको घर देखिरहेको छु कि म त्यो तपाईँहरूलाई देखाउने छु ल। भाइ बहिनीहरूले पुरा खेलाइरहेछ, यो देखाउँछु। खै
सुरुवा पो होला त टन्नै।
यो चराको, यो कुन चराको यो घर होला त, लु कमेन्ट गर्नुहोस् ल। अनि यो यस्तो हुन्छ, यो चराको मलाई आइडिया चाहिँ ठिक लाग्यो क्या, यहाँ हेर्नु न होइन, कस्तो कस्तो दामी।
कस्तो आइडिया
भाइ यो पक्र त, होल्ड गर त, कस्तो दामी।
हेर्नु त, फेरि बर्खामा उम्रेर त्यसको हेर्नु नि थामिने ठाउँ
अर्को त्यसको देखाउ त, वाह कस्तो, देखाउ त, आम्मामामा, ओ सर्पलाई झुकाउने खालकै हो त।
त्यो उयसमा चाहिँ तिनीहरू
यो पुरै बनाइसकेको छैन नि।
यो झरेको है माथिबाट
त्यो माथिको गुड हो क्या, त्यो बनिसकेको हो,
है। ए अर्को पनि रहेछ, दुईवटा रहेछ त, त्यो पनि पक्र त।
त्यो बनिसकेको हो क्या। यिनीहरूले वास्तवमा यो फुल पार्नुलाई बनाएको होइन क्या,
घोसला चराको।
अनि यो कसरी अडिन्छ यसको अन्डा यहाँ?
अन्डा यो फुल पार्नुलाई बनाएको होइन क्या।
यो पुरै बनाइसकेकै छैन क्या,
यो चाहिँ बर्खामा झरी लाग्दाखेरि ओट लाग्ने ठाउँ हेर्नु त, त्यो डोरी जस्तो त्यहाँ चाहिँ बस्ने हो क्या,
यहाँ पक्रेर बस्छ क्या।
ए त्यहाँ खुट्टा टेक्ने अनि आम्मामा
त्यहाँ बस्ने हो। माथि चाहिँ पानीले छल्छ नि
दिमाग कस्तो
कस्तो,
भर्खर त।
लाउँछ है
फेरि पक्र भाइ, यो कस्तो दामी क्या यसको यो साँच्चै,
यहाँ यो अन्डा बनाउनुको लागि बनाएको होइन कि, जस्तै यहाँ पानी
बस्छ अरे?
बस्नुलाई क्या पानी।
पऱ्यो नि त, ओट लाग्नुलाई यहाँ चाहिँ बस्ने हो क्या चरा, यहाँ अडिने, माथिबाट पानी चाहिँ झर्न दिँदैन क्या, त्यो हो क्या यो। यो अन्डा बनाउनुलाई,
कस्तो दामी आइडिया नि त्यो चरा।
कसम होला, मेरो भन्दा त धेरै बुद्धि रहेछ यसको।
यो अन्डा बनाउनुलाई गुड लगाएको होइन क्या, यो झरीमा चाहिँ बर्खामा पानीबाट
ए अहिले बर्खा हो नि त होइन, बर्खा हो अहिले, यो बर्खामा यो उनीहरू सेभ हुनको लागि लगाएको।
यो झरीबाट बचिनको लागि बनाएको हो।
वाउ कस्तो दामी क्या, वाउ मलाई राम्रो लाग्यो यो चरा। कुन चरा हो? म चरा हो हेर्छु अब यो
यिना छ, यिना यता है।
नाचेर देखाइदिनु न दादा एकचोटि।
कुन चरा हो यो म देखाउँछु। यो थाले नाचो यो चाहिँ फेरि
अन्डा नै बनाउँदैन, यो त बर्खाको लागि
ऊ त्यो चरा हो,
थाले नाचो यो, खै कुन चरा हो?
यहाँ बस्छ सबै जुटिएर।
उयो सेतो,
उम्रिन्छ।
खै ए यो कराउने चरा यहाँ गुँड लाग्यो होला त नि।
कराउँदैछ त यो।
आमामा यहाँ रहेछ गुँड, ओ थुप्रो रहेछ त नि।
ऊ यो गोलो दुलो छ नि, हो त्यसमा बच्चा छ,
अँ अँ कुन दुलोमा? ए थाहा भयो थाहा भयो। भाउजू भाउजू तपाईँले भन्नुभएको रहेछ। उयो हेर्नु न, उ यस्तोमा चाहिँ उयो लाउँदो रहेछ नि त अन्डा अर्कोमा क्या।
अन्डा होइन,
ऊ अन्त उयो अन्डा ऊ त्यसमा क्या,
यसरी झुन्डेको हुन्छ क्या।
ऊ यहाँ हेर्नु ल, ऊ त्यसमा होइन अन्डा पार्ने।
त्यो झुन्डेको
आमामामा माने हो यो चरालाई।
कस्तो मजाले क्या।
अँ बाबारे हो, मैले माने है चरा।
यो दिमाग देखेर तपाईँ के भन्न चाहनुहुन्छ दादा?
यो दिमाग देखेर म चाहिँ साँच्चीकै लद्दु नै रहेछु भन्ने कुरो, म चाहिँ दिमाग नभएको मान्छे नै रहेछु भन्ने कुरो मलाई थाहा भयो। चराको त यति राम्रो छ दिमाग होइन, लाइक अब ऊ एउटा ओतमा कसरी बस्ने होइन, अनि आफ्नो अन्डा अनि बच्चा कसरी सेभ गर्ने भन्ने कुरो थाहा छ।
यो बनाउँदै बनाउँदै गयो।
म यत्रो भइसक्यो अहिलेसम्म मैले एउटा केटी फकाउन सकेको छुइनँ, बिहे गर्न सकेको छुइनँ, घरजामको त कुरै छोडिदिउँ होइन। बिहे कहिले गर्ने, कहिले घर बनाउने, कहिले अन्डा पार्ने, कहिले बच्चा निकाल्ने, ममा त त्यो कहिले कहिले आँटै छैन, आँटै नभएको मान्छे हो म।
ए भाउजू, तपाईँले हेर्दै हुनुहुन्छ भने दादालाई के सजाय दिन चाहनुहुन्छ?
त्यो चाहिँ भाउजूले। तर यो चराको मलाई आइडिया चाहिँ अब ओत लाग्दाखेरि यो कस्तो दामी, फेरि अन्डा निकाल्ने, फेरि के अरे बच्चा निकाल्ने, अन्डा बनाउने अर्कै खालको गुण, त्यतिको दिमाग भएको हो। म उहिले 17-18 वर्षमै बिहे गरिसक्थेँ होला जस्तो चाहिँ मलाई फिल भयो। मसँग चाहिँ दिमाग नभएकै रहेछ। चराको यति राम्रो गुण छ, त्यो पनि एउटा एउटा तेन्द्रा ल्याएर क्या, लाइक हुन्छ नि एउटा एउटा यस्तो लिएर नि कस्तो दामी क्या आइडिया चाहिँ, कति मजाले बुनेको फेरि यो नच्यातिँदैन क्या, ए यस्तो दह्रो क्या यो, कसरी बुनेको होला क्या यस्तो यो, कति जाँगर क्या यो चरा। आमामामा हो। जय चरानाथ, जय भोलेनाथ चरानाथ, जय जय होस् चराको, जय होस् जय होस्। मेरो लागि चाहिँ चरा एकदम खतरा वैज्ञानिक हो।
सबैभन्दा धनी चरा हो।
ल हेर न, यसले तान्न नसकेको।
गाउँघरमा यस्तो मजा हुन्छ है।
चुटिँदैन यो जति ताने पनि।
तान तान त भाइ,
मजाले लिइसकेको होला क्या होइन? यो सिरु हो नि त, यति बलियो हुन्छ त सिरु।
तान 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 तान। के साह्रो डह्रो बनाएको थ्यात्तेरिका।
यो Happy
Happy birthday.
Day to you, happy birthday to you, happy birthday to you me, day to you.
birthday to happy birthday दाजु।
ला खतरा लाग्यो।
यदि कसैको बर्थडे छ भने हाम्रोमा अर्डर गर्नु होला।
हामी यो तुरुन्तै डेलिभरी गरिदिनेछौँ, होम डेलिभरी के फ्री डेलिभरी होइन, यसको केही पनि लाग्दैन।
गिफ्ट चाहियो भने ओरिजिनल टोपी हामीसँग छ भनेर।
तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला हामीसँग। युगान्डाबाट मगाएको यो चाहिँ फेरि होइन, युगान्डाबाट बनाएको यो चाहिँ मगाएको हो, युगान्डाबाट मगाएको टोपी हो यो चाहिँ, एकदम अर्ग्यानिक होइन, एकदम।
हौडी हौडी रहेछ हौ, घरि युगान्डा घरि नेपाल भन्छ।
ल्या ल्या एकजना सब्सक्राइबर घट्नु हुने पऱ्यो क्या।
ल ल ल गाह्रो छ। एउटा मसँग एक्स्ट्रा माइक छ, कसलाई दिउँ?
क्यामराम्यान चाहिँ म हो, म
यहाँ ल्याउनु त सागर दाइ त्यो साग।
के अरे लक्ष्मी बहिनी एउटा माइक लाउँछौ?
नलाउनु।
भाउजू यस्तो हेर्नु, यस्तो
अब हेर्न सक्नुहुन्छ तपाईँले सागर चामलिङ राई दादाले रोप्नु भएको।
कसरी धान रोप्छु म छिप्पुमा छिप्पु। पहिलेको साल त मैले
तपाईँहरूलाई थाहा नै छैन होला है ठुला मान्छेले धान रोप्छ भनेर।
म खतरा रोप्छु नि, तर मेरो नङ दुख्यो क्या अघि नै यो गरेर नङ दुख्यो।
अब हाम्रो दादा
मैले पनि 3-4 दिन भएर टाउकोमा लाउनु नलिएको त कस्तो घाम भयो।
कि यो लाउँछौ त? युगान्डाबाट मगाएको ओरिजिनल।
ओरिजिनल होइन, हेर्न सक्नुहुन्छ अब तपाईँले सागर चामलिङ राई दादाले रोप्नु भएको।
म आलुबारी खाई। यो चाहिँ धानको बिउ हो हाम्रो श्रीलङ्का टप्पुमा चाहिँ धानको बिउ यस्तो हुन्छ, यो धानको बिउ हो। अनि कसरी रोप्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु ल। ए देब्रे हातले पक्रिने च्याप्पै होइन, अनि दाहिने हातले यसरी चुडाउने हो होइन, यति यति रोप्ने हो, अनि पानी मुनि गाड्ने हो क्या, यसलाई चाहिँ छपक छपक गाड्ने हो पानी मुनि यसरी।
तपाईँहरूकोतिर कसरी
तपाईँहरूकोतिर कसरी रोप्छ? कसैले त यसरी पनि रोपेको हुन्छ नि, त्यसरी यसरी यसरी छरुवा क्या। हाम्रोमा चाहिँ त्यसरी रोप्दिउँ, हामी चाहिँ यसरी रोप्छौँ। ल ए यतादेखि रोप्ने हो। ल ल ल ल हस् हस्, ऊ त्यता जाऊ, कस्तो दामी आउने भयो क्यामेरा चाहिँ।
मेरो मेलो पनि तान्दिनँ है दादा।
अब
कत्रो मुढो लानु हौ।
यसरी रोप्ने हो। छप्पमा छप्प हिलोमा धान, छप्पमा छप्प छपमा छप हिलोमा धान खपमा खप है, पानीमाथि भ्यागुता भ्यागुताले तर्सायो, पानीमाथि भ्यागुता भ्यागुताले तर्सायो, तर्सेको बेला म आफै कति साह्रो तर्सायो, खैनी चुरोट खान्छौ कि अरे पानी छ।
अनि मेरो मेलो चाहिँ कसले लगिदिन्छ?
तिम्रो मेला ल्याइदिइहाल्छु नि यसरी। झाने पानी छ हजुर झाने पानी छ।
यत्तिकै हेल्पर चाहिँ हुनुपर्ने हुन्छ है।
युट्युबरले
यसरी यसरी हामी चाहिँ धान रोप्छौँ।
युट्युबर दादाले लगिहाल्नुहुन्छ नि।
उसले पैसा पाउने हो नि त।
ल ल दादा, अब मलाई गाह्रो हुने पऱ्यो।
गाह्रो छ होइन? यसरी हामी चाहिँ धान रोप्छौँ। यसरी छ, यसरी।
ओरिजिनल टोपीको साथ टोपी मिलिसक्यो।
युगान्डाबाट मगाएको छालाको टोपी, त्यही पनि कङ्गारुको छालाको।
तपाईँहरूको फेरि छोरा मान्छेले धान रोप्छ?
हाम्रोतिर त्यसरी रोप्नुहुन्छ होइन, यसरी।
रोप्छ है, यसरी रोप्नुहुन्छ।
त्यो पनि कसले भन्दा सागर राई आलुबारी खाइले।
सागर चामलिङ राई दादा र बुद्ध श्रेष्ठ हुनुहुन्छ। आज अलिक छोरा मान्छेको जनसङ्ख्या कमै देखिन्छ,
तैपनि हामी काम गर्छौँ होइन। गाउँघरमा चाहिँ यसरी काम गर्नुपर्छ। रोपाइँ छ। यो अहिले पानी परेको छैन। यो पानी चाहिँ कहाँदेखि आएको भन्दाखेरि चाहिँ हामीले मिसिनबाट, जुन तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ नि बोर्डिङ, यसलाई चाहिँ हामी बोर्डिङ भन्छौँ, मेसिन हो होइन।
देख्न सक्नुहुन्छ यहाँनिर पाइप।
यो दृश्यमा देखिरहनु भएको यसरी दुईवटा मेसिन लगाएर हामीले चाहिँ यो पानी गरेको होइन। यसरी रोप्नुपर्छ। पानी निकालेको, पानी निकालेर धानहरू रोपेको यसरी यसरी रोप। अब यो रोपिसकेपछि यहाँको पानी सरलाकै हो नि। फेरि अघि तपाईँहरूले देख्नुभयो नि त्यहाँ हरियो धान भएको ठाउँमा पानी थिएन नि, हो त्यस्तै हो क्या। तर पनि के घोषला
यसलाई घोसला भन्दैन यो।
उहाँ पनि यत्रो यत्रो हामी रोप्छौँ क्या घरिघरि यसरी टोपी
राम हेर्नु त, यहाँ आन्टीलाई जितिसकिदिनु भयो होइन।
यसरी उही हामी त्यहाँनिर यसरी हो नि त पुरै।
भएन।
अङ्कललाई पनि जितिन्छ होइन यसरी।
लु अब बन्द गरिदिन्छु। ऊ ट्र्याक्टर चाहिँ आइसक्यो फेरि, हामीले तर रोपेकै छैन।
ला टोपी झरो, युगान्डाबाट मगाएको टोपी झरो, डाइनोसरको छालाको टोपी लाउने फेरि यसरी।
हेर्नुहोस् त हाम्रो टोपी।
आहा हो। यो लिम्बूले है लिम्बू
कसरी जानु?
12 बजीको घाममा यसरी यसरी पानी पटाउनुपर्छ पाइप तानेर।
साह्रै गाह्रो छ है गाइजहरू,
गाह्रो मात्रै, धेरै गाह्रो छ।
अनि यो पाइप चाहिँ सानो।
घरबेटी भाउजूको रोपाइँ आज। खाजा ल्याउनु भएको रहेछ भाउजूको पछि पछि जानु पऱ्यो खाजा खानु। भाउजू के खाजा ल्याउनु भएको? के खाजा ल्याउनु भएको भाउजू? हजुर मकै भटमास हो र?
दिदीले फेरि जवाफ।
घरबेटी साउनी, रोपाइँको साउनी। अब घरको साउला देखाउँछु ल, यो खेत धनीको साउलाई। खतरा देब्रे हातले छुपुक छुपुक धान रोप्दै हुनुहुन्छ। घरबेटी साउ लौ न, आजको के छ मैजारोमा?
आजको मैजार यस्तै छ, अब के गर्नु, घामले ततायो, अब गाह्रो छ खै, पानी पनि दिँदैन, के भएको यो नेताहरूले।
नेता कि आफैले खेतालालाई दिनु पर्दैन कलको चिसो पानी फ्रिजमा राखेको
अब कलको पानी कहाँबाट ल्याउनु त खोइ, अब चिसो पानी ऊ आउँदैछ त्यहाँ, सेतो पाइपमा आउँदैछ।
आउँदैछ। सेतो पाइपको त नखा हो दाइ छ्या।
त्यो झन् अर्ग्यानिक हो,
देब्रे हातले कस्तो खतरा हुनुहुन्छ हाम्रो घरबेटी दाइले। आमामामा कति बज्यो दाइ अहिले? कति बज्यो?
बज्दैछ, भर्खर 10 बज्दैछ भनौँ।
1 बज्यो? गाह्रो छ। अब चाहिँ चिसो ल्याउनु भएको कि पानी ल्याउनु भएको? खै निकाल्नु एक गिलास खाऊँ। हिरिक्कै बनायो त धान रोप्दा रोप्दा। ओ घरबेटीको छोरा, ओ आँखले हिलोमा ल हेर न, ल ल हिलोमा भित्रै भाँसी ल हिलोमा ल हेर, ल ल हेर न ल। यसरी काम गर्नुपर्छ हाम्रो गाउँठाउँमा चाहिँ। ला हिरिक्कै अहिले अब चिसो खाने बेला हो। आउनु दाइ चिसो खानु।
पानी लिएर आइज है पानी।
म 5 मिनट भए पनि रोप्दै गर्छु।
कत्रो दिनुभएको हो त, थोरै दिनुभएको भइहाल्छ त नि।
ओइ एउटा त मिसिन चाहिँ बन्द गर्दै केटा,
मेलो पनि सरेको थियो होइन बिहान त।
हामीले चाहिँ बिहानदेखि अहिले 12 बजिसकेको छ दिउँसोको, यति रोप्यौँ।
एउटा मिसिन चाहिँ बन्द गर्दै, बन्द गर्दै ल।
हामी कतिजना छौँ? 2जना, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 21जना छौँ जम्मा जम्मी।
दुईटा तिनवटाले पनि बनाएको छ है केटीले।
ऊ मान्छे लदिनु न। चिसो भएन फुत्छ क्या।
त्यसो चाहिँ नगर्नु न यहाँ बिचरा कति।
अनि यता गहिरातिर चाहिँ गहिरा
नरु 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 भाइ, नरु
म त नखाने,
घर मेटीको छ
नरु भाइ, नरु
आधी मात्रै हालिदिनु ल, फेरि उयो हुन्छ नि त घाम।
नरु नरु। आज त्यसले खतरा काम गरेको छ है।
आधी मात्रै।
उसले चाहिँ आज चाहिँ भने
भयो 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 भयो।
खै रुन्छस् बिउ ओसार,
पानीमा नथिच है।
कस्तो बाफेको नि नुहाउनु मन लाग्यो।
यसले बिउ फ्यालेको हेर न। ल ल, ओइ बकुला मर्छ,
मोटर अन्तिमसम्मै चल्छ दिदी।
चराचुरुङ्गी मर्छ, चराचुरुङ्गी मर्छ,
आज चाहिँ नुहाइभरि जानु।
यसले फ्यालेको हेर। ल सुइके सुई फ्याल, सुइके सुई सुइके सुई सुई, ऊ पल्लो छेउ गएर फ्याल
आफूले झिक्या कहिले
खै हेर्नु त निस्क्यो।
परेला हो।
फ्याल। अँ यता लाग्छ आँखले, ल हेर न फ्यालेको यसले,
ए खै पानी आउने धाप्यो यहाँ मुटु।
बाबुजूको छोरा आँखले।
यो मेरो ठन्डा भएको न।
फ्याल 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 फ्याल। 12 बजीको घाम यस्तो छ कि आमामा। वाह वाह,
क्यामेरा त क्याम
कस्तो भइरहेछ
एकदम मजा आयो है अहिले चाहिँ।
आमामा। उफ्री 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 उफ्री, जमान जम्प। ल त पनि हान, त पनि हान, त पनि हान, उफ्री न उफ्री। लाचिमी गलेर बैलर भइसक्यो। ओहो ओहो। श्रीलङ्का टपुमा चाहिँ यसरी रोपाइँ गर्दाखेरि चाहिँ मेसिन लाउने हो। आकाशको पानीको चाहिँ भर छैन होइन, यसरी डिजेलवाला मेसिन लाउनुपर्छ। अब यो मान्छेले करिबन करिबन पानी पुगिसक्यो होला। अहिले 12:43 भएछ। अँ ल भयो अब। वाह रोपाइँ। यो मेसिनबाट चाहिँ पानी तानेर रोपाइँ गरियो। यसरी यसरी रोप्छु ल धान। अब यो दाहिनेले भयो, देब्रेले पनि रोप्छु ल। देब्रेले चाहिँ अलिक छिटो आउँछ होइन, दाहिनेले चाहिँ अलिकति ढिलो।
लाइनहरू होइन ठ्याक्क टुक्क।
के गर्नु हो, यस्तो घाम छ, ख्यालख्यालमा 1 पनि बजिसक्यो, थोरै घाम छैन, ढाड पोलिरहेछ, पानी पनि ततिएर तातो न तातो भएको छ। रोप्ने प्रयास जारी नै छ, रोप्नुपर्छ, के गर्नु गाह्रो छ। अब छिटो छिटो गरेर 3 बजीसम्म चाहिँ लाग्छ कि, त्यसपछि चाहिँ सकिन्छ होला। अनि चाहिँ म पनि जान्छु यहाँदेखि, रोपिसकेर बिदा हुन्छु। दाइलाई सघाउन आएको, रिङ्गाटै चलिसक्यो, घोप्टिँदा घोप्टिँदा।
हो र। हे अश्विन दाईको खेतालो आएको म, खेतालो आएको म, घामले त पोलेर घर गएको माया पानको पात।
घामले पोलेर रातो हो नि होइन, घर गएको घर।
अल्छी लाग्यो के गर्नु भाउजू हौ, गएको है म त घर। हे आकाशैमा पानीको घेरो छ, पानीको घेरो छ, अश्विन दाईको खाजा त खाएको त कट्टुमै छेरेछ। अश्विन दाई गाह्रो छ नि हो,
के गर्नु, कटुमा पनि छेर्नै पर्यो।
परेन त बाहिर रोप त। वा हाम्रो भाइले पनि खतरा रोप्छ यार, सँगसँगै यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। अब यता खेत धनी भइहाल्यो घरबेटी हो, घरबेटी कस्तो हुँदैछ रोपाइ?
हेलो, ठिकै छ।
ठिकै छ, घामले पोलेको छैन नि?
ए पोलेको छैन, के गर्नु पोल्यो भने।
छैन। हाम्रो माइली भाउजू रोपाइ चाहिँ, हाम्रो नाना खतरा छ रोपाइ, रोपाइ त है। ल हाम्रो कुमारी बुनु यत्रो भइसक्यो नै, पहिले सानी थिइन् मन, अहिले त अब हाम्रो प्यारी बहिनी ल हेर, लजाकी लजाकी होस्ट कस्तो छ होइन।
हेर्न सक्नुहुन्छ यहाँनिर हालत।
लु रोपा त, सिकी सिकी रोपा, लु रोपा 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 रोपा। हो यत्तिको चाहिँ रोप्नुपर्छ है, गाउँघरमा बसेपछि यत्तिको चाहिँ चाहिन्छ नि हो। चेलीबेटीहरू गाउँघरमा यत्तिको चाहिँ हुनुपर्छ होइन, मेहनतीहरू हुनुपर्छ। अनि उता पल्लो छेउमा चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ। अनि त्यहाँ पर हाम्रो लिम्बूले रोप्दैछ, त्यहाँ हेर्दैछ। ओइ लिम्बू आँखले